नमस्कार साथीहरू, म हुँ समेन्द्र, यहाँलाई स्वागत छ यस च्यानल एक्सपेन्सिभ लाइफमा। साथीहरू, यदि हजुरले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हजुरले यस्तै मोटिभेसनल भिडियोज प्राप्त गरिराख्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा म the morning miracle किताबमा भएको 6वटा हामीले गर्नुपर्ने कार्यको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। ल त्यसतर्फ लागौँ। उनी हुन् ह्याल एल्ड्रन। 3 डिसेम्बर 1999 उनलाई एउटा गाडीले टक्कर हानेको थियो। डक्टरले उनलाई डेड डिक्लेयर गरेका थिए र ऊ 6 मिनटसम्म मरेका थिए र तर 6 मिनट पछाडि मरे पनि उनी फेरि जिन्दा भएर कोमामा 6 दिनसम्म रहेका थिए। जब सातौँ दिन उनलाई होस आयो त डक्टरले यिनलाई अब हिँड्न सक्दैनन् भनेका थिए, किनकि उनको 11वटा हड्डी भाँचिएको थियो। र आज त्यस घटना पश्चात हेल आज एउटा keynote speaker, best selling author र अल्ट्रा म्याराथन रनर हुन्। त मृत्यु पश्चात पुनः जीवित भएर फेरि डक्टरलाई गलत साबित गर्दै हिँडेर ऊ कसरी यति सफल भए त, आज हामी त्यसकै बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। यसका लागि हेल भन्छन्, हजुरहरूले सर्वप्रथम उठ्नुपर्छ। उनले यस्तो 6वटा हेबिटलाई कल्टिभेट गरे जसका कारणले ऊ आज यति सफल व्यक्ति छन् र संसारकै एउटा keynote speaker, best selling author छन्। त 6वटा हेबिट के हुन् त्यसतर्फ लाग्यौँ। उन अथरको अनुसार ती 6वटा हेबिट हो silence, affirmation, visualization, exercise, reading and scribing। ल सर्वप्रथम हामी साइलेन्सको बारेमा बताउँ। साइलेन्सको मतलब हो मेडिटेसन। उनको अर्थ मेडिटेसन, तर हजुरहरूले मेडिटेसन जुन तरिकाले गर्न सक्नुहुन्छ। हामी हाम्रो बिहानको सुरुवात कसरी गर्छौँ? ओ म ढिलो त भइनँ, ए 8 बजीसम्म त मैले काम सक्नुपर्नेछ, ए मलाई फलानु सोख, ओ this that every nonsense thing हामी सोच्दछौँ र हाम्रो बिहान हामीले आफै बिगारिरहेका हुन्छौँ। हामीले यस्तो गर्नुहुन्न। हामीले उठ्ने बित्तिकै मेडिटेसन गर्ने, प्रेयर गर्ने, ध्यान गर्ने, यस्ता कार्यहरू सर्वप्रथम गर्नुपर्ने हुन्छ ताकि हाम्रो दिनको सुरुवात सही तरिकाले होस् र हाम्रो दिन राम्रो बनोस्। र पहिलो कार्य भनेको हामीहरूले गर्नुपर्ने साइलेन्स हो र दोस्रो भनेको एफर्मेसन। एफर्मेसन्सको मतलब के हो भन्दा हामीहरूले आफैसँग पोजिटिभ रूपमा पोजिटिभ कुरा गर्ने। एफर्मेसन्समा हामी के गर्छौँ, हामी आफैले आफैलाई सकारात्मक कुराहरूले भरिरहेका हुन्छौँ। हामी एफर्मेसन्समा आफ्नै जीवनमा बन्न खोज्ने चिजहरू लेखेर आफैले आफैलाई सुनाइरहेका हुन्छौँ ताकि हामी त्यो गोल्सहरूलाई सजिलै प्राप्त गऱ्यौँ। यो एउटा सबकन्सियस माइन्ड ट्रेनिङ टेक्निकको एउटा पार्ट हो। एफर्मेसन्स पछाडि पर्छ भिजुअलाइजेसन। भिजुअलाइजेसन्स के हो भन्दा एफर्मेसनको जस्ट अपोजिट हो। यदि एफर्मेसन्स अडियो हो भने भिजुअलाइजेसन भिडियो हो। यसमा हामी के गर्छौँ भन्दा हामीले लेखेका एफर्मेसन्स, हाम्रो गोल्स, हाम्रो लाइफमा चाहिने एम्सहरूलाई हामी भिडियो फर्ममा हेर्छौँ। जस्तै तपाईँलाई डक्टर बन्नु छ भने हजुरले के गर्न सक्नुहुन्छ भन्दा आफूले सुरुमा एफर्मेसन्स लेख्न सक्नुहुन्छ र आफूले अलरेडी त्यो गोल्स प्राप्त गरिसकेको छु भनेर भिजुअलाइजेसन गर्न सक्नुहुन्छ। यसले के गर्छ भन्दा हजुरको सबकन्सियस माइन्डलाई यसले ट्रेन गर्छ। सबकन्सियस माइन्डलाई पास्ट, प्रेजेन्ट, ट्रु, फल्सको बारेमा थाहा हुन्न। यदि हजुरले भिजुअलाइजेसन गर्दा म अलरेडी डक्टर बनिसकेको छु भनेर कल्पना गर्नुहुन्छ भने हजुरको सबकन्सियस माइन्डले पत्याउने छ र हजुर साँच्चीकै डक्टर बन्ने बाटोतिर लम्किनुहुनेछ। त्यसको अर्थ हजुरले एफर्मेसन्स लेख्नुपर्नेछ र त्यसलाई हजुरले भिजुअलाइज गर्नुपर्नेछ इन the present form. अर्को हो एक्सर्साइज। एक्सर्साइज हामी सबैलाई थाहा छ कि एक्सर्साइज एकदमै आवश्यक हुन्छ हाम्रो जीवनमा, तर हामी यसलाई गर्दैनौँ, ए अल्छी लाग्ने यस्तो गरेर। But we should do the exercise, किनकि एक्सर्साइजले हाम्रो बडीलाई एक्टिभ बनाउँछ र फिट बनाउँछ, त्यो त हामी सबैलाई थाहा नै छ। त हामी एक्सर्साइज कसरी गर्ने र के गर्ने त्यसको बारेमा म अर्को भिडियोमा बताउने छु। र हजुर एक्सर्साइजको साथै योगा गर्न सक्नुहुन्छ। यदि हजुरसँग टाइम छैन भने हजुरले 1 मिनट उफ्रिन मात्रै पनि सक्नुहुन्छ, त्यसले पनि हजुरको जिउलाई ब्लड फ्लो बढाउँछ। र अर्को हो रिडिङ। रिडिङ भनेको एकदमै एसेन्सियल चिज हो, जो भनिन्छ नि रिडर्स are leaders, त्यसैले हामीले पढ्नु त एकदमै आवश्यक छ। यो भनेको जस्तै हजुर एक्सर्साइज गरेर हजुरले आफ्नो बडीलाई फिट पार्नुहुन्छ भने रिडिङ गरेर तपाईँले माइन्डलाई फिट पार्नुहुन्छ। र लास्ट हो स्क्रिबिङ। स्क्रिबिङ भनेको हजुरले पढेका लेखेका कुराहरूलाई आफ्नो जीवनमा एप्लाई गर्ने र राइटिङ र रिडिङ स्किल्सहरूलाई डेभलप गर्ने टेक्निकलाई स्क्रिबिङ भन्छ। स्क्रिबिङ गर्दा हजुरले के गर्नुपर्ने हुन्छ भन्दा हजुरले च्याम्पियन अथवा राइटिङ जुन राइट गर्नुहुन्छ ती राइटिङहरूलाई reading, writing, all the processes including this all the इन्फर्मेसन्सलाई scribing as a whole भनिन्छ। हजुरले स्क्रिबिङ गर्दा यी सबै टेक्निकले हजुरलाई के गर्दछ भन्दाखेरि हजुरको सबकन्सियस माइन्डलाई ट्रेन गरेर हजुरलाई सफलताको बाटोतिर लम्क्याउँदछ।
त अबदेखि बिहान उठ्दाखेरि यी छवटा कार्यहरू हजुरले लाइफमा गर्नुभयो भने हजुरको जीवन 100% नै परिवर्तन हुन्छ। यी सिद्धान्तहरू विभिन्न संसारका एकदमै सक्षम व्यक्तिहरूले गर्ने कार्य हुन्। हजुरले त्यसैले बिहान आफ्नो अलार्मलाई स्नुज गरेर उठ्नुहोस् र यो कार्यहरूलाई कल्टिभेट गर्नुहोस्। र अथर अनुसार यी कार्यहरूलाई कल्टिभेट गर्न हजुरले एउटा कार्य गर्नु सक्नुहुन्छ। लास्टमा उनले भनेका छन् 30 days miracle morning challenge। उनले यस च्यालेन्जमा के भनेका छन् भने आफ्नो एउटा मित्र खोज्नुहोस् र च्यालेन्ज गर्नुहोस् कि यो कार्य तपाईँहरू दुवैजनाले गर्नुहुनेछ र 30 दिनसम्म हजुरहरूले यो कार्य जसरी पनि गर्नुहोस्। यो कार्य गर्दा हजुरसँग तिनवटा स्टेजहरू आउनेछ। फर्स्ट स्टेज 10 दिनसम्म हजुरले एकदमै गाह्रो लाग्नेछ। पहिलो 10 दिनमा हजुरलाई यो कार्यहरू गर्न एकदमै गाह्रो हुन्छ र दोस्रो 10 दिनमा हजुरले अलिक सजिलो पाउनुहुन्छ र लास्टमा हजुरको यो आदत बन्नेछ अथवा ह्याबिट बन्नेछ र हजुरले जिन्दगीभरि यसलाई गर्दै गर्दै जानुहुनेछ। त साथीहरू, यो एउटा गर्नुहोस् र म यस पश्चात हजुरहरूसँग लाइक माग्नेछु र लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् यदि हजुरलाई यो भिडियो मन परेको छ। र यदि यस्तै यस्तै मोटिभेसनल भिडियोजको चाहिएमा हजुरले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुर, धन्यवाद यस च्यानल हेर्नुभएकोमा र अरू भिडियोजहरू पनि म ल्याउने नै छु र यो हजुरहरूको सपोर्ट साथ रहनेछ नै भन्ने म आशा गर्दछु। यस च्यानलमा हजुरहरूले कस्तो खालको भिडियो प्राप्त गर्न सक्नुहुन्छ त्यसको बारेमा म थोरै बताउन गइरहेको छु। यसमा हजुरहरूले तीन किसिमका smart skill study, motivational videos र एजुकेसनल न्युजहरू प्राप्त गर्नुहुनेछ र म यस्तै यस्तै किताबहरूमा भएका कुराहरू हजुरहरूलाई बताउने छु। त हस् त धन्यवाद साथीहरू।